यस्तो गालीहरू त कसैले खान नपरोस्। तै अहिले काठमाडौँकी उपमेयर सुनिता डंगोलको रिसेन्ट भाषणले गर्दा पुरै नेपाली सोसियल मिडियामा भुइँचालो गएको छ। पुरै टिकटकभरि 90% कमेन्ट्स गाली र बाँकी 10% कन्डोलेन्स छ। सो आज यो भिडियोमा मैले छानी छानी तपाईँहरूको लागि नेपाली जनताहरूको आक्रोश र गालीको कमेन्ट्सहरू पस्किँदैछु।
अभी मजा आएगा ना भिड़ो।
के के चाहिँ गाली आएको रहेछ त चिल भएर हेर्नुहोस् है त। Let's go. पहिला के चाहिँ भनेको रहेछ भिडियो हेरिदिउँ।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ। स्टन्ट गरेर देश बन्छ।
कमेन्ट्स पढिदिउँ है त। KP Oli female version.
Stunt गरेर देश बन्छ।
हेर्न रिप्लाई आएको छ, रिप्लाई। उखान टुक्काले देश बन्दैन, जो चोर उसैकै ठुलो चोर।
शाबाश बेटा।
अर्कोले फेरि कमेन्ट गरेको छ, ओलीको गेट मसारेर देश बन्छ।
खत्म, बाय बाय।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले पनि काम गरेकै कारण, राष्ट्रवादी भएकै कारणले गर्दा थुप्रै आक्रमणहरू खेप्न परेको छ। राष्ट्रको लागि काम गर्नुभयो, नेतृत्व दिनुभयो।
Are you comedy me?
तो चलिए शुरू करते हैं।
केपी ओली की झोले झोले टुक्के बाको नातिनी।
मजा नहीं आ रहा है।
उखाने प्रधानमन्त्रीको गुखाने उपमेयर सुनिता डंगोल रे। बालै भेटेरै सम्झाएछन् यिनलाई।
बिल्कुल छैन।
कुछ पूछा मैंने कुछ।
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन।
यति गुणगान गाएन भने फेरि बाले पार्टीबाट निकाल्देला।
बात तो सही है।
केपीको छाउरी हो यो। साला यसले नै दिएको होला केपीलाई किडनी पनि।
लुमु लुमंका लासलान बिल्ली बिल्ली ज्याक बियर
मुंह से सुपारी निकाल के बात कर रहे।
उलीसम्म बिल्ली खाना ज्ञान लासा लिसा गारा चिना who who खोया।
अनुहार नै हेर्न मन छैन यसको। 84मा कुन्नी कता चाहिँ सुनिता भनाउँदी भनेर खोज्ने दिन आउने पक्का छ है।
खोया। स्टन्ट गरेर देश बन्छ।
भिडियोको सपोर्टमा चाहिँ एकजनाले कमेन्ट लेख्नु भएको रहेछ, hope Balen will learn from this रे। रिप्लाई हेर्नु, रिप्लाई। केरा लर्न गर्ने।
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन।
बाउ उखाने छोरी गुखाने देश बर्बाद। 84को चुनावमा पत्ता साफ हुने भाषण हो यो।
ये बड़ी अच्छी बात कही आप।
खोया। स्टन्ट गरेर देश बन्छ।
यो टिकटकमा डिसलाइक गर्ने अप्सन पनि आउन पर्ने हो।
बात तो सही है।
केपी बराबरको कुनै नेता छैनन् नेपालमा।
बिल्कुल छैन।
स्टन्ट गरेर देश बन्छ।
थुक्न मिल्दैन हौ मोबाइलबाटै। ओके गाइज, आजलाई यति नै। जे जे हुँदैछ नेपालमा छिटै सबैको समाधान होस्, देशले राम्रो लिडर पाएको हेर्न पाम भन्दै बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। जय नेपाल।